विभागीय टोली एपिएफ एएफसी वुमेन्स च्याम्पियन लिगको प्रिलिमिनरी राउन्डबाट नै आउट भएको छ। आउट पनि यसरी भएको छ, ह्युमिलेटिङ भन्नुहोस्, पोर प्रदर्शन भन्नुहोस्, या त लज्जास्पद हार बेहोरेर आउट भएको छ। र अहिलेसम्म दुईवटा म्याच खेलेको छ, दुईवटा म्याच जित्नुको परको कुरा एउटा गोल पनि गर्न सकेको छैन। यो क्वालिटी देख्दा निकै मन दुख्छ। अब बाँकी एउटा अल नासरसँग हो जुन आइतबार हुँदैछ, जसको अर्थ नै छैन। जब नेपालले रिजल्ट प्राप्त गर्दैन त्यतिखेर हामी एउटै कुरामा चाहिँ रुमालिरहेका हुन्छौँ, चना अन्डाले कति खेल्ने, सेवा सुविधा भएन, एन्फाको कन्सन्ट्रेट भएन भनेर भनिरहेका छौँ। कहिले हामीले यो प्रश्न खडा गरेका छौँ कि प्लेयरको क्वालिटी भएन, प्लेयरले अन the पिचमा मेहनत गरेन, प्लेयरले आफ्नो मेहनत गर्न छोड्यो र त्यसपछि नेपालको एउटा सिस्टममै बसेर खेल्न सकिरहेको छैन भनेर हामीले कहिले गऱ्यौँ? पक्कै पनि गरेनौँ। हो, सेवा सुविधा म्याटर गर्छ, सबै कुरा म्याटर गर्छ। अहिले एपिएफमा खेल्ने सबै प्लेयरहरू प्रायः जसो नेसनल टिमका छन् र एपिएफले सायदै चना अन्डामाथि उठेर सेवा सुविधा पक्कै पनि राम्रो दिएको छ होला। ल अब भन्नुहोस्, रिजल्ट प्राप्त नगर्नुको कारण चाहिँ चना अन्डा र सेवा सुविधा नभएर हो कि ग्रासरुट र प्लेयरको मेहनत र प्लेयरले दिने अन the पिचको कमीले गर्दा हो?